पुरै छतको फोहोर लिएर आएर धाराभरि। हजुर, दुई ठु चाहिए तोरा के तु ल दुई ठु ले तीन ठु ले हो गया। हाँ खै बाई बाई गरौँ कि ए एकचोटि उमेर हुने रहेछ अचानक। हेलो, स्वागत छ गीता प्रधान युट्युब च्यानलमा। आज भैरवामा पानी परिराखेको छ, मौसम शीतल छ। ल हेर्नु, आज पानी परिराख, पुरा रातभरि पानी पर्यो। पानी परिराखेको छ रातभरि। आज भैरवाको मौसम शीतल छ साथीहरू। कता कता पानी पर्यो भन्नु होला, तपाईँहरूकोतिर के छ कसो छ। आज त शीतल छ, बिहानै बिहानै पुरा पानी परेर पुरै छतको फोहोर लिएर आएर धाराभरि यस्तो भइरह। बिहान उठेँ, नुहाइधुवाइ गरेँ, यहाँ धोएको लुगा सुकाउन यत्तिकै छ। पानी परेर शीतल मौसम छ। हिजो अस्ति एकदम चर्को घाम घमौरा आएर विपत्ता भइरहेको थियो, आज त शीतल मौसम छ। बिहान उठेँ, झाडु पोछा लाएँ, नुहाइधुवाइ गरेँ, आनन्द आइरह। घमौरा आएर यो शरीरभरि कस्तो भइरह, पानी परिराखे नि हुन्थ्यो भन्ने, कहिले जाडो आउला जस्तो भएछ। झाडु पोछा लाएर अब चियासिया खाने तयारी बिहानको। हेर्दै गर्नुहोला साथीहरू, अब बिहानको काम सुरु हुन्छ मेरो। अब खाना पकाउने, चिया पकाउने। पकाउने बेला भयो साथीहरू मेरो त। सिलौटामा मसला पिसेर हालेको टेस्टी हुन्छ कि, त्यही भएर सिलौटामा पिसेर। गोबी काटेर ठिक्क छ। बुढालाई आटो पकाउने पानी। पत्ता पनि हालिदिएको।
यता मेरो छोराले पूजा गर्न लाहा। आज मैले पूजा गर्न हुन्न, मेरो कान्छो छोराले पूजा गर्न लाहा।
उता गएर जानु त। उता जानुहुन्छ पूजा गर्न?
के भयो त भगवानको पूजा गर्न लागेको?
उता जानु छिटो। कुन तपाईँले?
त्यो जो एउटा सानो प्लेट लिएर त्यो चिनी पनि मैरा त्यहाँभित्र चढाउ है। के हुन्छ र पूजा गर्न लागेको झन् नराम्रो काम हो र झन्। भगवानको पूजा गर्न लागेको त मेरो छोरो ज्ञानी छ, पूजा गर्छ, मङ्गलबार पूजा गर्छ, गणेशलाई लड्डु लिएर आएर चढाउँछ। उफ, अझै पनि लड्डु चढाएको त्यहीँ छ। त्यो कौवालाई लिएर हालिदियो कि कौवालाई लिएर हाल्नु। मेरो छोरो सुतेको खाट हो यो। कति राम्रो बनाएको सफा। कहिले काहीँ त जाँगर गर्छ के मेरो छोराले त। तरकारी पाकिरहेको छ यहाँ, यहाँ रोटी छ, यहाँ चिया, कालो चिया खाने बेला भयो। आज पानी परेर आनन्द शीतल छ। बाबा हिजो अस्ति त घमौरा आएर 23-24 वर्ष भयो भएर बसेको पनि पाकेको घमौरा आएको आइ गर्छ। चिया र रोटी खान पर्यो साथीहरू। तपाईँहरूले खानुभयो कि नै नास्ता? त 9 बजे झन् नास्ता खाने टाइम, काम गर्दा गर्दै भएन, यतिखेर हुन्छ। आज घिउले दाल झानेर खानु पर्यो साथीहरू। हिजो टन्न घिउ आयो, दुई डिब्बा घिउ आयो हिजो। दाल साल झानेर खानु पर्यो। एउटा यहाँ छ है, लसुन जिरा पड्काएर, खुर्सानी। मलाई यो लसुन बोक्रैसित थिचेर हालेको मनपर्छ। बेसार पनि अलिकति हालिदिउँ, नुन पनि कम छ होला। दाल झ्वाम्म झान्ने। यहाँ आँटो पकाएको छ, मकैको आँटो, के अरे गहुँको आँटो, झ्वाम्म गहुँको आँटोसित खानु। आहा, कस्तो महँगो बसायो, तर दामी भयो दाल, दामी। यहाँ सब्जी रेडी भयो। अब खाना खाने तयारी। त बाल्टीमा आँटो छ, भइसक्यो, अब केलाउन छ, पिसेर राखेको छ, केलाउन छ। अमिला लाएर हैरान छ, कुर्चीमाथि राखेको। साह्रो भयो के। खाने बेला भयो साथीहरू हाम्रो। पहिला कौवाला पहिला कौवाला दिएपछि बल्ल खाने। तयार भयो खाना। हेर्नु, ए आँटो, खुर्सानी, दाल, सब्जी। यहाँ मलाई बिहान नास्ता खाएको, मलाई त्यति धेरै पक्दैन। यहाँ डाइनिङ टेबल छ साथीहरू, ल हेर्नु, गलेचामाथि मुढामा बस्नुपर्छ। यो बुढाले मलाई कति दुःख दिन्छ यहाँ। मजाले डाइनिङ टेबलमा कुर्सीमा बसेर नखा त, लगाएर कबाडमा त्यो। यहाँ हेर्नु, यहाँ गलेचामाथि बसेर यति सताउने हो। छिटो खाइसक्यो त कस्तो छ। आँटो, खुर्सानी, झम्म लसुनले झानेको दाल।
पङ्खा चला। करेला छैन।
छकै ल्याइदिन्छु, छिटो खानु न, कस्तो छ।
ठिक छ।
यता हेरेर भन्नु त कस्तो छ।
मिठो छ।
काँक्रा पो मिठो छ, भात आँटो मिठो छ कि नै?
मिठो छ।
हजुर। खुर्सानी पिरो रहेछ। आज पनि फाट्यो क्या हो दुध, अन्त शीतल छ, नफाट्नु पर्यो नि, फाटेको हुन्छ। दुध फाटेर साथीहरू लास्टै भयो के गर्मीले। फ्रिजमा राख्दै आज मेरो छोरीले फ्रिज सफा गरेर चटक्क पारेर गइछिन्। धोएर चटक्क सफा गरेर, कहिलेकाहीँ त यति जाँगर निकाल्छिन् कि मेरो छोरीले, पुरा सफा गरेर चटक्क पारेर धोइ धाइ पारेर सबै हेर्नु सेतो बनाइछ। कहिलेकाहीँ जाँगर गर्ने, कहिलेकाहीँ त फेरि उयो दिनभरि कोठादेखि बाहिर निस्किने। त सफा गरेर चट्ट पारिछ। लड्डु हिजो पूजा गरेर कसैले खान्नन्, फेरि जहाँ राख्दा राख्दा कहिलेकाहीँ फाल्नुपर्छ। सफा बनाइछ आज त, फेरि सफा गरेर। कहिलेकाहीँ त छोराछोरीले यति जाँगर गर्छन्, खुसी लाग्छ कि कहिलेकाहीँ गर्दाखेरि त। कहिलेकाहीँ भने कोठाबाट बाहिर ननिस्केर दिनभरि। ए आँप यत्रा यत्रा छन्, अब निक्लिने बेला भयो आँप पनि। बुढाले किनिदिएका यत्रा यत्रा आँप। आँप पनि कति ठुला फलेका हुन् के, यत्रो ठुल्ठुलो, कति ठुला हुन्। यो दुईवटा त 1 किलो हुन्छ। यति मिठो छ फेरि यो, गुलियो छ फेरि, गलेको पनि छैन, ठिक्कको छ। कस्तो मिठो छ कि एकदम। छोराले पूजा गरेको लड्डु खान पर्यो। अब एक्लै छु, अब कुखुरा बाहिर छोडिदिएको, कुखुरा थुनेर बल्ल काम गर्ने हो भित्र। भाँडा मन्डा यति धेरै छ। हिजो अस्ति भयो शीतल छ। कुखुरा छोडिदियो, अब बिरालो आउँछ, बिरालोले खाइदिन्छ। गहुँ हालिदिएको, गहुँ पनि खाएको छैन, दाना पनि खाएको छैन। त्यहाँ दानाको भाँडो फुटेको फुटे गरेर हेलमेटमा हालिदिएको। तपाईँहरूको पनि हेलमेट फाटेको छ भने यस्तै हेलमेटमा हालिदिनु होला दाना। दुईतिर झुन्डाएर माथि। ए मेरो त कतिचोटि भयो। यहाँ हेर, त्यहीँ भित्र पसेर खाएको छ। बाहिर निक्ली, बाहिर। हेलमेटमा हाल्ने हो, यसरी हालिदिने हो भने दानाका भाँडा किन्नै पर्दैन। फाटेको फाटे, फुटेको फुटे गरेर हेर्नु त्यो दानाको भाँडा पनि। यस्तो बाल्टीमा पानी, मैले त किन्दिनँ दानाका भाँडा त। यहाँ यस्तो करेमा दाना बाहिरको, क्यारे महँगो न महँगो पर्छ, किन्यो एक दुईचोटिलाई नि हुन्न। ठुला भएपछि त कुचेर फुटालेर करेलो फल्यो। ए उता त्यस्तै भइसक्यो। करेला कत्रो ठुल्ठुलो फलेको यहाँनिर चाहिँ यति फलेको के करेला। कसले पल्टाएछ हौ भगवानको मूर्ति। हे भगवान माफ गरिदिनु। कमिलाले लड्डु गणेशलाई चढाएको लड्डु मम्मीलाई कति घेर्ने खान्थ्यो बाबा। हेर, भगवानका चेला चेली हुन् क्या यिनीहरू सब। हाम्रा छोराछोरी जस्तै पनि भगवानका छोराछोरी हुन्। कति धेरै लाएका हुन्थ्यो नि, आमामा यत्रो ठुलो ठुलो छ क्या। क्या लेके आई हो?
घोडा गया।
कहाँ से? त्यहाँ से? कितना रुपियाँ किलो हो?
दुकानी ना गए गोड़ पिरात है, आज मन नहीं लागे।
कति रुपियाँ किलो दिन्छन् र?
7।
60 रुपियाँ किलो।
हम वहीं से लाइला तो दीदी कोहड़ा फुनगी लाइले भी कहथिन बाद थिन तो कल से गए दुकान जाइले हम दुकान
खै राम्रो छ है? ए दे, यो हाम्रो हो, दे।
दुकान कहाँ गईली रे?
के चाहियो?
मिठाई।
मिठाई? चल हाम्रो, चल घरे अंदर चल, हम दे चल आ। ये भी हम राखी राखी, हाँ ले जाई, हम तरकारी खाइ नै, ठीक बा? हाँ मिठाई ये चाहिए कि नहीं? नहीं चाहिए? हाँ नहीं चाहिए?
नहीं चाहिए।
फ्याँक दो नाली में। हाँ हम राखी राखी। अरे बैठ, हम ल्याइदिए। केटाकेटीले मिठाई प्यारा छोटा छोटा छिमेकीका बच्चा मिठाई खान खोज्छन्। आमा मम्मी दोकान गएर कि मिठाई चाहियो। कैठो चाहिए? कैठो चाहिए? दुई ठो चाहिए? तोरा कति? ल दुई ठो, ल तीन ठो ले। हो गया? हाँ खै बाई बाई गर कि? ए बाई बाई, बाई बाई गर, बाई बाई गर, बाई बाई। फेर कल भी आइज है। अरे
आवेली तो मिठाई 6 दिन सुइया लगवाए आइलाली तब तू ना आली तबे कहती है हमें मिठाई दे कहिए लगैली है।
हाँ कब्बे के फाट्दा?
तो जब ना पहाड़ गईला,
हम फाट्दै? ऊ मम्मीको दे फाट्दै।
जब पहाड़ गईला ना दीदी तब जब पूरा गेला तब बहनी से जनैले रहली तब नहीं लाई रहली, तब फिर से ड्यूटी गेलानी तब लाई रहली, तब लगैले रहली तब वो कहे हमें मिठाई दे दे।
ए अँ अँ कल भी आजा बहिनी मिठाई खानी ल। हाँ नाम का हो? हाँ हाँ रीता, सीता?
सीता। सीता।
ए सीता हो? हम त सोचला ऊ झिन्की, झिन्की नै हो तुहार नाम?
नहीं।
नै हो? सीता हो? ए सीता कल भी आउला मिठाई खाए के लिए, ठीक बा? ल जो बाई बाई।
अच्छी का ले दीदी मुल्टिया
20 ठो।
हाँ।
अँ
1 hour later.
छोराले आज मासु ल्याएछ, मासु नभई भात खान्न आज साथीहरू। भात पाको साँझको, अब राति 8-9 बज्न लागिसक्यो। अरूको घर सुत्छन्, हाम्रो त पसल भएर 10 बज्छ साथीहरू खाना खाने बेलामा, र 10 बज्छ सुत्दा भाँडा माझ्दा यताउता 11 बज्छ, 12, सबै जम्मा हुँदा त हाम्रो 10-11 बज्छ। प्याज काट्दैछु, लसुन खुर्सानी। एउटा हातले भिडियो बनाउँदै भिडियो गर्दा त नहुने कि, एउटा हातले। पहिला जाति बिति खान्थ्यो, अचार त कुनै होला। भात यहाँ पाकिसक्यो त, अघि नै बसालिदिएको भात पाकिसक्यो। दाल यहाँ छ, तरकारी करेला छ, सब्जी छ। पानीमा बाल्लै बाल्लो आएर यस्तो फिल्टर राखेको साथीहरू। सुरु सुरुमा त कति नमिठो लाग्यो पानी, बल्ल अचार बानी पऱ्यो। छोराले आउने बित्तिकै फ्रिजको पानी खान खोज्छ कि, आज बिर्सेछु। यहाँ डिम हालिदिनु परेन, अहिले अन्त ठिक्क हुन्छ। पानी त रहेछ एउटा बोतलमा जम्यो यो। बेसार कम लागेको कि मैले नदेखेको हो कि, रातिमा कम देखिन्छ भन्छ। पहिला पहिलाका बुढा पुरानाले भन्छ के अरे राति यहाँ बेसार देखिन्न भनेर। मेरो मासु पनि पाक्यो साथीहरू, भात सब्जी पनि पाक्यो। अब भाँडा माझ्न छ। अब कुखुरा छोडिदिएर चराएर थुनेर कोही छिमेकीका बच्चा बच्ची आएको थिए, तिनीहरूसँग एकछिन भुलेँ। सानो सानो बच्चा बच्ची बिचरा मिठाई खान माग्छन्, आश गर्छन्। हाम्रा साना केटाकेटी छैनन्, मिठाई फेरि भइरहेको छ। राति भयो, अँधेरो, उफ पुरा कालै अँधेरो भयो। पोलमा बत्ती बलिराखेको छ, अँध्यारो भयो। सबजना वरिपरि सुतिसके। अब हाम्रो घर कति बेला आउनु, कति बज्यो, 9 बजिसक्यो। अब आउँदा खाँदा उठ्दा 11 बज्छ। मेरो भिडियो कस्तो लाग्छ साथीहरू, सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। मन पर्यो भने भिडियो, राम्रो नभए नि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो खाना नि पाएको। मेरो भिडियो मनपर्छ भने हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। आजलाई यति नै, भोलि अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई साथीहरू।